नमस्कार। नेपाली साहित्य संसारको नियमित कार्यक्रम अन्तर्गतको आजको यस कार्यक्रममा तपाईलाई स्वागत छ र आजको यस कार्यक्रममा हामी तपाईसँग फोन कल लिएर तपाईको रचनाहरू हामी यस कार्यक्रममा वाचन गर्नेछौँ र सदाझैँको यस कार्यक्रममा तपाईलाई म स्वागत गर्न चाहन्छु। र नेपाली साहित्य संसारको संसारभर नेपाली साहित्यको पहिचान यही नै तपाई हाम्रो मूल अभियान एउटा नारा लिएर नेपाली साहित्य संसार तपाईको सामु उपस्थित भइसकेको छ र नेपाली साहित्य संसार सदैव तपाईलाई र तपाईको रचनालाई स्वागत गर्दै तपाईहरूको रचना र तपाईहरूको सृजना सधैँ नै फलोस् फुलोस् भन्नको लागि यस नेपाली साहित्य संसार सदैव हाजिर छ। आजको नेपाली साहित्य संसारको नियमित कार्यक्रम अन्तर्गतको आजको तपाईको सिर्जना मेरो वाचन कार्यक्रममा तपाईकै मुखारवृन्दबाट तपाईले फोन पनि गर्न सक्नुहुनेछ र तपाईको रचना मलाई पठाएर म तपाईको रचना वाचन गर्ने प्रयास पनि गर्नेछु। र शिवहरि पुडासैनी सर, तपाईलाई स्वागत छ यस कार्यक्रममा। र आजको यस कार्यक्रममा नेपाली साहित्य संसारको फेसबुक लाइभ कार्यक्रममा म तपाईसँग तपाईकै रचनाहरू वाचन गर्नेछु र तपाईकै मुखारवृन्दबाट रचनाहरू पनि सुन्नेछु। र आजको यस कार्यक्रममा तपाईलाई स्वागत गर्दै आजको यस प्रभातकालीन प्रहर ठिक नेपालको 8 बजेदेखि यस कार्यक्रमलाई मैले सुरुवात गरेको छु र ठिक 8 बजेदेखिको यस कार्यक्रमलाई म निरन्तर 1 घण्टासम्म अगाडि बढाउनेछु र उक्त समयमा तपाईहरू जो जो यस कार्यक्रमलाई हेरेर साथ दिइरहनु भएको छ अथवा यस कार्यक्रममा तपाईहरूले जोडिने प्रयास गर्नुभएको छ, तपाईहरूलाई म स्वागत र हार्दिक नमन गर्दै जय साहित्य भन्दै अस्ट्रेलियाको एडिलाइडबाट म तपाईहरूकै प्रिय सन्तोष सहारा कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। र गणेश भण्डारी सर, नमन हजुरलाई पनि र हजुरलाई यस कार्यक्रममा स्वागत छ। र सँगसँगै नेपाली साहित्य संसारले अगाडि बढाएको नियमित फेसबुक लाइभ साहित्यिक कार्यक्रमहरूमध्येको एक शुक्रबारको यस आजको प्रभातकालीन कार्यक्रममा तपाईहरू जसले हेरिरहनु बस्नुभएको छ तपाईलाई स्वागत छ। र नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू जो विश्वभर फैलिएर बस्नुभएको छ, तपाई हाम्रो सम्पूर्णको रचना र साहित्यिक मनहरूलाई अभिवादन गर्दै साहित्यलाई फुलौँ र फलाउँ भन्ने शुभकामनाका साथ हामी यस कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। र यस कार्यक्रममा युवराज रिमाल झपाली सर सबैमा नमन भन्नुभएको छ, तपाईँलाई पनि नमन छ सर। र शिवहरि पुडासैनी सरलाई पनि नमन छ। त्यसै गरी यस कार्यक्रममा तपाईँहरूको रचना पठाइदिनु भएर तपाईँको रचना वाचन गर्ने मौका मलाई प्रदान गर्नुहुनेछ भन्ने विश्वास मैले व्यक्त गरेको छु। र सानो कल्पनाले हाई सर भन्नुभएको छ, तपाईँलाई स्वागत छ सानो म्याम। र आजको यस कार्यक्रममा तपाईँहरूको रचना छन् भने पक्कै पनि तपाईँको रचना यस कार्यक्रममा पठाएर मलाई वाचन गर्ने अनुमति अथवा तपाईँ आफ्नै पनि जोडिएर आफ्नै स्वरमा पनि यस कार्यक्रममा तपाईँले आफ्नो रचना वाचन गर्न सक्नुहुनेछ। र आजको नेपाली साहित्य संसारको फेसबुक लाइभ कार्यक्रममा म अस्ट्रेलियाको एडिलाइडबाट यस कार्यक्रमलाई सञ्चालन गरिरहेको छु र हाल यहाँ 12 बज्नै लागेको छ। यद्यपि त्यहाँको प्रभातकालीन कार्यक्रममा हामी सँगै मिलेर सहयात्रा गर्दै साहित्यको सहयात्रामा सबै अगाडि बढ्नेछौँ भन्ने विश्वास मैले व्यक्त गरेको छु। र तपाईँहरूको रचना यदि छन् भने पक्कै पनि यस वालमा तपाईँहरूले आफ्नो रचना राख्नुहोला र तपाईँहरूको रचनासँगै म यस कार्यक्रमलाई अगाडि बढाउने अनुमति पनि चाहन्छु। र सानो कल्पना म्याम, तपाईँको यदि रचना छन् भने पक्कै पनि तपाईँको रचना यस कार्यक्रममा तपाईँले कमेन्ट बक्समा राखिदिनु भयो भने म तपाईँहरूको रचना पनि पढ्ने कोसिस गर्नेछु र सँगसँगै म आफ्नो रचनाहरू पनि सक्दो यहाँ राख्ने कोसिस गरिरहेको छु। र नेपाली साहित्य संसारको नियमित कार्यक्रम अन्तर्गतको आजको शुक्रबारको बिहान 8 बजेदेखिको यस कार्यक्रममा म तपाईलाई स्वागत गर्न चाहन्छु। र यस कार्यक्रममा तपाईले आफैले पनि फोन गर्न सक्नुहुनेछ मलाई र तपाईको रचना आफ्नै मुखारवृन्दबाट पनि तपाईले भन्न सक्नुहुनेछ। सँगसँगै यस कार्यक्रममा तपाईले आफ्नो रचना पठाएर मलाई वाचन गर्ने सुवर्ण अवसर पनि प्रदान गर्नुहुनेछ भन्ने विश्वास पनि मैले व्यक्त गरेको छु। र सँगसँगै मलाई गणेश भण्डारी सरले एउटा गजल पठाइसक्नु भएको छ। म उहाँको गजललाई वाचन गर्नु पूर्व म सानो कल्पना म्यामको फोन भण्डारी सरलाई उहाँको गजललाई वाचन गर्नेछु। र सानो म्यामलाई मैले यहाँ welcome गर्नको लागि उहाँको फोनलाई मैले एड गरेँ। यद्यपि उहाँ सम्भवतः बिजी हुनुहुन्छ अथवा उहाँ कहाँ हुनुहुन्छ, म उहाँको प्रतीक्षामा छु।
नमस्ते।
नमस्कार म्याम, आराम हुनुहुन्छ?
हजुर, आराम हुनुहुन्छ?
एकदम आराम छु म्याम। हजुर कहाँबाट बोल्दै हुनुहुन्छ?
हजुर, तपाईँ लगायत यो नेपाल साहित्य परिवार हेरेर उपस्थित हुनुहुने सम्पूर्ण मेरो एकमुष्टमा नमन भन्न चाहन्छु। हजुर, म मेरो घर विराटनगर हो, बट अहिले म सङ्खुवासभा भन्ने ठाउँमा छु।
अनि ए खुसी लाग्यो, सङ्खुवासभाबाट हामीलाई जोडिरहनु भएको छ है।
हजुर।
आजको यस बसाइमा तपाईँ के सुनाउने तयारीमा हुनुहुन्छ म्याम?
हजुर, एक्चुली खासै केही तयारी त छैन, तर पनि एउटा गजल छ, म गजल सुनाउँछु नि। हुन्छ। मेरो गजलको हारहरू यसरी सुरु हुन्छन्। गजल सुरुवात गर्ने आज्ञा मागे हजुरसँग। मनले खाएको फुल तिमी झरे पनि माया लाग्छ, मनले खाएको फुल तिमी झरे पनि माया लाग्छ, मलाई छोडी अन्त्य बसाई सरे पनि माया लाग्छ।
हजुर भन्नु त।
दुखी गरिब पीडित थिए थाहा थियो तिमीलाई, दुखी गरिब पीडित थिए थाहा थियो तिमीलाई, गरिब भन्दै तिमीले आँखा तरे पनि माया लाग्छ। तिम्रो आँसु पुस्ता पुस्तै आफ्नै लागि सोच्न पाइन, तिम्रो आँसु पुस्ता पुस्तै आफ्नै लागि सोच्न पाइन, पराईलाई तिमीले छुँदो भरे पनि माया लाग्छ। चोखो माया अमर हुन्छ यात्र तत्र सुन्ने गर्थे, चोखो माया अमर हुन्छ यात्र तत्र सुन्ने गर्थे, भगवान कसम आफै मरे पनि माया लाग्छ। हजुर सर, पक्कै पनि मेरो गजल सकिसकेको छ।
धन्यवाद छ म्याम तपाईँलाई एकदम मिठो गजलको लागि र यस कार्यक्रममा जोडिनु भएको कारणले पनि तपाईँलाई म हृदयबाट धन्यवाद र आभार व्यक्त गर्दै म अहिले छुट्टिने अनुमति मागेँ है त।
हवस् त sir, thank you so much.
र मैले उहाँसँग छुटिसकेको छु र सँगसँगै म तपाईँहरूसँग तपाईँहरूको फोन कल पनि लिनेछु र सँगसँगै म तपाईँहरूको रचना पनि वाचन गर्नेछु र यही अनुमतिका साथ म तपाईँहरूलाई नेपाली साहित्य संसारको यस शुक्रबारको प्रभातकालीन कार्यक्रममा तपाईँलाई म पुनः स्वागत गर्दै म जसले यस कार्यक्रममा हेरेर बस्नुभएको छ तपाईँलाई यस कार्यक्रममा स्वागत छ भन्दै म तपाईँको रचना छन् भने रचना पनि यस कमेन्ट बक्समा पठाउनुहोला र तपाईँहरू आफ्नै मुखबाट पनि यदि वाचन गर्न चाहनुहुन्छ भने पक्कै मलाई कल गर्नुहोला। मैले कमेन्ट बक्स खुला गरिसकेको छु। अतः मसँग जोडिन चाहनुहुनेहरूको लागि मैले यहाँ अप्सन ओपन गरिसकेको छु, त्यसैले मलाई कल गर्नुहोला भन्ने अनुरोधका साथ म गजल वाचन गर्न गइरहेको छु। र मेरो गजल पहिलो गजल गणेश भण्डारी सरले पठाउनु भएको छ। म उहाँको गजललाई पढेर यस कार्यक्रमको सुरुवात गर्ने अनुमति चाहन्छु। प्रदेशबाट छोराले नि आमालाई सम्झियो, प्रदेशबाट आमाले नि छोरालाई सम्झियो, ढलानमा गाडेको त्यो खामालाई सम्झियो, दलानमा हुनुपर्छ। प्रदेशबाट छोराले नि आमालाई सम्झियो, दलानमा गाडेको त्यो खामालाई नै सम्झियो, घर बनाउने आशा बोकेर पसेको हो विदेश, घर बनाउने आशा बोकेर पसेको हो विदेश, जिउन नेपालमै गरेको धामालाई नै सम्झियो, स्वदेशमै केही गर्छु, स्वदेशमै केही गर्छु, पाल्छु जहान केटाकेटी, पियारीको च्यातिएको जामालाई नै सम्झियो, जिउन नेपालमै गरेको धामालाई नै सम्झियो। खै नहेरेर होला दुःख पर्दा आफ्नो केटाकेटी, परिवारका सदस्यहरू ती आधालाई सम्झियो, यो माया के को उदाहरण हो कुन्नी बुझ्दिन म, भगवानको प्रेममा कृष्णले राधालाई सम्झियो, परिवारका सदस्यहरू नि आधालाई सम्झियो, पियारीको च्यातिएको जामालाई सम्झियो। र वीरेन्द्रनगर नगरपालिका 12 सुर्खेतबाट गणेश भण्डारी सरले उहाँले एकदमै मिठो गजल पठाउनु भएको छ। र गणेश भण्डारी स्मारिका सरको यस गजलपछि म पुनः सम्पूर्ण जसले मलाई हेरेर बस्नुभएको छ, आयुब नेपाली सर तपाईँलाई स्वागत छ, तपाईँको पनि रचनाको म प्रतीक्षामा छु। र निलु कृष्ण गिरी, इन्द्र पराजुली सबैलाई यस कार्यक्रममा स्वागत गर्दै म शिवहरि पुडासैनी सरले अति मिठो गजल भन्नुभएको छ सानो मिसको, उहाँलाई पनि धन्यवाद दिँदै म युवराज रिमाल झापाली सरले पठाउनु भएको म गजललाई वाचन गर्ने अनुमति चाहेँ। दुःख के हो मानिसलाई परेपछि थाहा होला, दुःख के हो मानिसलाई परेपछि थाहा होला, छिमेकीको अर्थ बसाइँ सरेपछि थाहा होला, अड्कल गर्छौ छेउमा बसी यति न उति भन्दै, अड्कल गर्छौ छेउमा बसी यति र उति भन्दै, समुद्रको गहिराई साथी तरेपछि थाहा होला, चरणको भैँसीसरी टाढाको फल मिठो देख्छौ, चरणको भैँसीसरी टाढाको फल मिठो देख्छौ, त्यसको गुण दोष सबै झरेपछि थाहा होला, समुद्रको गहिराई साथी तरेपछि थाहा होला। स्वर्ग नर्क जोखेर नै बित्छ जीवन मानिसको, स्वर्ग नर्क जोखेर नै बित्छ जीवन मानिसको, मलाई लाग्छ त्यो कुरा त म मरेपछि थाहा होला, त्यसको गुण दोष सबै झरेपछि थाहा होला, समुद्रको गहिराई साथी तरेपछि थाहा होला। एकदम मिठो गजलको लागि म युवराज सरलाई धन्यवाद दिन चाहन्छु र उहाँको अर्को दोस्रो गजल पनि मैले प्राप्त गरेको छु। उहाँको दोस्रो गजल यस प्रकार रहेको छ। आँखामा अझै त्यो तस्बिर छ, आँखामा अझै त्यो तस्बिर छ, त्यसैले सधैँ मन अस्थिर छ, बनाउन आँसुले बगाउँदैन आँसुले निर्मोहीलाई, तल झर्छ आँसु त्यो मास्तिर छ, छोप्दैन खाटोले यी घाउ पनि, छोप्दैन खाटोले यी घाउ पनि, मुटुमाझ बिछोडको झिर छ, तयार छैन मान्न यो मन यथार्थ, त्यही त जीवनमा ठुलो पीर छ, आँखाको अझै त्यो तस्बिर छ, त्यसैले सधैँ मन अस्थिर छ। वाह सर, उहाँको एकदम मिठो गजल, युवराज रिमाल झापाली सरको एकदम मिठो गजल पछि म कार्यक्रमलाई पुनः अगाडि बढाउने अनुमति चाहेँ। र आयुब नेपाली सर, तपाईँको पनि रचना छन् भने म तपाईँको रचनाहरूको यहाँ प्रतीक्षामा छु। सँगसँगै मलाई जसले हेरेर बस्नुभएको छ म तपाईँको रचनाको पनि प्रतीक्षामा छु। र ज्ञानु स्पन्दन राईले एउटा मलाई गजल पठाउनु भएको छ, म उहाँको एउटा गजललाई वाचन गर्ने अनुमति चाहेँ। उहाँको गजलसँगै यदि तपाईँ मसँग जोडिन चाहनुहुन्छ भने म पक्कै पनि तपाईँको प्रतीक्षामा छु, तपाईँको फोनको पनि प्रतीक्षामा छु र म तपाईँको गजललाई वाचन गर्ने अनुमति चाहेँ। तिम्रो मन मन्दिरले जब चुनेपछि आउला, तिम्रो मन मन्दिरले जब चुनेपछि आउला, अजम्बरी फुलको माला उनेपछि आउला, पर्खी बस्नु देउरालीमा बाटो हेरी मलाई, पर्खी बस्नु देउरालीमा बाटो हेरी मलाई, सँगै जिउने माया जाल बुने पछि आउला, अजम्बरी फुलको माला उने पछि आउला। सम्झिराख्नु पल पल तिता मिठा यादहरू, सम्झिराख्नु पल पल तिता मिठा यादहरू, बाडुली भई साँझ तिम्रै नाम गुने पछि आउला, सँगै जिउने माया जाल बुने पछि आउला, बिहानीको सुरजसँगै सावर गरी एक्लै म, बिहानीको सुरजसँगै सावर गरी एक्लै म, उसानीमा तिमीलाई भेट्न पुर्ने पछि आउला, रातो साडी चौबन्दी पटुकीमा सजिएर तिम्रो हुन गहभरि बगी झर्ने अश्रुधारा थुने पछि आउला भनेर ज्ञानु स्पन्दन राई, लिमचुङबुङ गाउँपालिका, उदयपुर, बाँसबाटे, आरामटोल र हाल साउदी अरबमा हुनुहुन्छ भनेर उहाँ लेख्नु भएको छ। र तपाईँको एकदम मिठो गजलको लागि तपाईँलाई धन्यवाद छ ज्ञानु सर। र म पुष्प घिमिरे सर तपाईँलाई पनि स्वागत छ र दाहाल रेवत सर तपाईँलाई पनि नमन गरेँ मैले। र त्यसै गरी आयुब सरको एउटा मैले गजल पाएको छु, उहाँको गजललाई मैले वाचन गर्ने अनुमति चाहेँ। आयुब सरको गजल यस प्रकार रहेको छ। नाम बेनाम बीच उपलब्धिहरूको दोषमा पनि, नाम बेनाम बीच उपलब्धिहरूको दोषमा पनि, गुमनाम भइसकेछ जिन्दगी तेरो उद्घोषमा पनि, स्तब्ध ग्लानी निराशा मरणोपरान्त बावजुद, स्तब्ध ग्लानी निराशा मरणोपरान्त बावजुद, आशा कतै जीवित थियो अफसोसमा पनि, अन्तर्मनको शान्त सडक उपर बेकसुर कोही गल्ती हजार ठहरिन्छ आखिर निर्दोषमा पनि, यति विशाल मन टुक्रा टुक्रामा लिप्त यहाँ लागि नै रह्यो मात सचेतन होसमा पनि, माला जप पूजा भक्तिको विफल प्रदर्शन अज्ञात स्वार्थ छुपेको हुन्छ बैरागी सन्तोषमा पनि, क्षणिक जीवनको बस यति आयाम हो साहिल, क्षणिक जीवनको बस यति आयाम हो साहिल, लागिरहोस् मलामी भिड एक दुई कोषमा पनि, नाम बेनाम बीच उपलब्धिहरूको दोषमा पनि, गुमनाम भइसकेछ जिन्दगी तेरो उद्घोषमा पनि। र आयुब नेपाली सरले आफ्नो अहमद साहिल भनेर आफ्नो साहित्यिक नाम राख्नुभएको छ। अहमद साहिल सरको यस दार्शनिक गजल पश्चात म पुनः यस कार्यक्रम नेपाली साहित्य संसारको यस कार्यक्रमलाई अगाडि बढाउन अनुमति चाहेँ। र नेपाली साहित्य संसारको यस कार्यक्रममा जसले मलाई सुनेर बस्नुभएको छ अथवा जसले मलाई पछि अनलाइन मार्फत सुन्न सक्नुहुनेछ, तपाईँलाई म सम्पूर्ण साहित्यिक मनहरूलाई यस कार्यक्रम र यसै गरी हाम्रो नेपाली साहित्यिक संसारले सदैव चलाउने नियमित फेसबुक लाइभ कार्यक्रममा तपाईँहरू यसै गरी सुनेर आफ्नो साहित्य पनि पठाएर एवं अरूको साहित्य पनि पढेर सुनेर एक अर्काको सहयात्रामा सहयात्री बनिनु हुनेछ भन्ने विश्वास पनि मैले व्यक्त गरेको छु। र सूर्य गिरी सरले एउटा मलाई मुक्तक पठाउनु भएको छ। म सूर्य गिरी सरको मुक्तकलाई अगाडि बढाउन अनुमति चाहेँ। कहिले मिठो कहिले नमिठो बात हुन्छ, कहिले मिठो कहिले नमिठो बात हुन्छ, सोचे जस्तो न त दिन न त रात हुन्छ। कहिले मिठो कहिले नमिठो बात हुन्छ, सोचे जस्तो न त दिन न त रात हुन्छ। तिमीलाई यो दिलमा सजाउँ कसरी, तिमीलाई यो दिलमा सजाउँ कसरी, मायामा थोरै विश्वास धेरै घात हुन्छ। सूर्य गिरी पोखरा सरले पठाउनु भएको छ। यो मिठो मुक्तकको लागि तपाईँलाई हृदयबाटै आभार व्यक्त गरेँ सूर्य गिरी सर। र तपाईँहरूको यसै गरी रचनाहरू छन् भने कृपया तपाईँहरूको रचना मलाई पठाइदिनु हुन पनि मैले अनुरोध गरेँ। र धेरै राम्रो कुराको जसले पनि दिगो चाहन्छ भनेर मदन सरले भन्नुभएको छ, अवश्य पनि सर। र म त्यसै गरी शिवकुमार ढकाल सरलाई पनि म यस कार्यक्रममा स्वागत गर्न चाहेँ र यस कार्यक्रममा जसले मलाई हेरेर बस्नुभएको छ म तपाईँलाई यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। त्यसै गरी म एउटा मेरो आफैले लेखेको एउटा कविता वाचन गर्न गइरहेको छु र मेरो कविताको शीर्षक छ आमा म मान्छे मार्दैछु। यस कविताको शीर्षक रहेको छ आमा म मान्छे मार्दैछु। आमा तिमीलाई थाहा छ म मान्छे मार्दैछु। आमा तिमीलाई थाहा छ म मान्छे मार्दैछु। तिमीलाई लाग्ला तिम्रो छोरा हत्यारा भयो, तिमीलाई लाग्ला तिम्रो छोरो हत्यारा भयो, तर कदापि नबिर्स आमा, तिम्रो हितको लागि हुन्छ भने त्यो पनि जायज छ। तिमी भन्लाउ म आफ्नो दाजुभाइ मार्दैछु, तिमी भन्लाउ म आफ्नो दाजुभाइ मार्दैछु, म आफ्नो रगतको नाता मेट्दैछु, म तिम्रो सन्तानको अस्तित्व रेट्दैछु। तर तिमीलाई थाहा छ, तर तिमीलाई थाहा छ आमा, पहिलाको इतिहासमा तिम्रो आफ्नै छोराले आफ्नै हितको लागि यहाँ के गर्न पछि परेन। तर तिमीलाई थाहा छ आमा, पहिलाको इतिहासमा तिम्रो आफ्नै छोराले आफ्नै हितको लागि यहाँ के गर्न पछि परेन। बाबुले छोरालाई, छोराले बाबुलाई मारेन कि? बाबुले छोरालाई, छोराले बाबुलाई मारेन कि? लोग्नेले स्वास्नी, स्वास्नीले लोग्ने मारेन कि? आफ्नै हितको लागि यहाँ उसकै रगत चुस्न पछि परेन। त्यसैले आज म त्यही अस्त्र चलाउँदैछु, त्यसैले आज म त्यही अस्त्र चलाउँदैछु। जस्ताको त्यस्तै मन्त्र जप्दै फलामले फलाम काट्छ, हिरा काट्न हिरा नै चाहिन्छ भन्ने ब्रह्मास्त्र चलाउँदैछु। तर आफ्नै लागि मार्ने ती नरपिशाचहरूलाई उनीहरूको अस्तित्व मेटाउँदैछु। त्यसैले आमा म आज मान्छे मार्दैछु। जसले आफ्नै रगतलाई मार्ने पाप गर्यो त्यही पाप दोहोऱ्याउन नदिन आज म यो काम गर्दैछु। आमा मलाई आशीर्वाद देऊ, आमा मलाई आशीर्वाद देऊ। म मान्छे मार्छु अनि त्यसपछि मान्छेले मान्छेलाई कदापि मार्ने छैन। अनि तिम्रो सन्तति तिम्रो काखमा न्यानो मायाको स्पर्शमा हराउनेछ। बस आनन्दै आनन्द, स्वर्गीय आमा आनन्द। आमा म मान्छे मार्दैछु। र यो मेरो यस कविता तपाईँहरूलाई सुनाएसँगै म कवितासँगै अब फेरि अर्को एउटा गजल वाचन गर्न गइरहेको छु। मलाई सूर्य गिरी सरले एउटा गजल पठाउनु भएको छ र उहाँले सल्लाह र सुझावको अपेक्षामा भनेर भन्नुभएको छ। पक्कै पनि तपाईँको गजल मैले पढिरहेको छु सर, तपाईँको गजल एकदमै मिठा हुन्छन्। मैले तपाईँको गजललाई पढ्ने आज सौभाग्य प्राप्त गरेँ, त्यसको लागि म तपाईँलाई नमन गर्दै म तपाईँको गजललाई पढ्ने अनुमति चाहन्छु। देशको दुर्गम गाउँमा हेरिदेऊ न सरकार, देशको दुर्गम गाउँमा हेरिदेऊ न सरकार, नेपालको मुहार अब फेरिदेऊ न सरकार। धेरै जनताले त देशकै निम्ति बलिदान गरे, धेरै जनताले त देशकै निम्ति बलिदान गरे, अमूल्य जीवनको मूल्य तिरिदेऊ न सरकार। भोका नाङ्गा वृद्ध अपाङ्ग अनाथ बालबालिकाको अपाङ्ग लुगा खाली पेट भरिदेऊ न सरकार, अमूल्य जीवनको मूल्य तिरिदेऊ न सरकार। पेट भर्नको निम्ति विदेशी भूमिमा रोइरहेका पीडित नेपालीको उद्धार गरिदेऊ न सरकार, आङमा लुगा खाली पेट भरिदेऊ न सरकार। भ्रष्टाचार अशान्ति हटेको छैन देशमा अझै, सुशासन तथा समृद्धि छरिदेऊ न सरकार, पीडित नेपालीको उद्धार गरिदेऊ न सरकार, अमूल्य जीवनको मूल्य तिरिदेऊ न सरकार।
र साहित्य प्रेमी सूर्यगिरी पोखरा भनेर उहाँले पोखराबाट आफ्नो मिठो रचना पठाउनु भएको छ र पक्कै पनि देशको समसामयिक अवस्थालाई आफ्नो कलमबाट साहित्यमा उतार्नु भएको तपाईँको यस गजलको लागि तपाईँलाई मैले हार्दिक नमन गर्न चाहेँ। र पक्कै पनि तपाईँको यस गजल सँगसँगै तपाईँले सामाजिक आफ्नो उत्तरदायित्व पनि वहन गर्नुभएको छ। र तपाईँको सूर्य सरको यस मिठो गजल र यस व्यङ्ग्यात्मक गजल पश्चात म पुनः अर्को आयुब सरले मलाई पठाउनु भएको एउटा कविता हुनुपर्छ सम्भवतः यो, म उहाँको कवितालाई वाचन गर्ने अनुमति चाहेँ। र अहमद साहिल भनेर उहाँले आफ्नो नाम राख्नुहुन्छ, साहित्यिक नाम। र अहमद साहिल सरको यस मैले कवितालाई वाचन गर्ने अनुमति चाहन्छु। म आफैलाई बिर्सिदिने अब विचारमा छु, म आफैलाई बिर्सिदिने अब विचारमा छु, जीवनको दुविधा कस्तो सङ्घारमा छु। चाल माथि चाल चालक षड्यन्त्र समयको, चाल माथि चाल चालक षड्यन्त्र समयको, यति रङ्गीन भिड दुनियाँमा म एक्लो मारमा छु, जीवनको दुविधा कस्तो सङ्घारमा छु। लुट्नेले के के लुटिसके जीवन रूपी मेलामा आएर, लुट्नेले के के लुटिसके जीवन रूपी मेलामा आएर, आफ्नै सपना बेचेर आए यो कस्तो बजारमा छु। फुलै फुलको अभिलाषामा गन्तव्यविहीन बाटामा के सोचे के पाएँ, फुलै फुलको अभिलाषामा गन्तव्यविहीन बाटामा के सोचे के पाएँ, फकत नाङ्गो पाउ म उभिएको तरबारमा छु, यो कस्तो बजारमा छु। दुनियाँको रङ्गमञ्चमा दुरुस्तै अभिनय गरेथे, दुनियाँको रङ्गमञ्चमा दुरुस्तै अभिनय गरेथे, ऐना सामुन्ने उभिएपछि म मेरै आज अस्तित्वको हारमा छु, म आफैलाई बिर्सिदिने अब विचारमा छु, आफ्नै सपना बेचेर आएँ यो कस्तो बजारमा छु। आहा, कविता, यस मिठो गजल एवं कविताको लागि तपाईँलाई म हृदयबाट एकदमै आभार व्यक्त गर्न चाहेँ अहमद साहिल सर। र तपाईँका सम्पूर्ण शब्दहरू एकदमै भावपूर्ण र एकदम दार्शनिक भाव झल्काउने खालका हुन्छन् र तपाईँको नियमित म पाठक पनि हुँ। र आयुब नेपाली सरको यस मिठो कविता एवं गजलको लागि म तपाईँलाई हृदयबाट आभार व्यक्त गर्न चाहेँ। र रमा खतिवडा म्याम, तपाईँलाई पनि मैले नमन गरेँ यस कार्यक्रम मार्फत र तपाईँलाई पनि यस कार्यक्रममा म स्वागत गर्दै यस कार्यक्रमलाई म फेरि पनि अगाडि बढाउने अनुमति चाहेँ। र यस कार्यक्रममा पक्कै पनि तपाईँहरू यदि जोडिन चाहनुहुन्छ भने म तपाईँहरूलाई कल गर्न अथवा तपाईँहरूले मलाई कल गर्न सक्नुहुनेछ र सँगसँगै तपाईँको रचना पनि यस कार्यक्रममा म वाचन गर्नेछु। र यस कार्यक्रममा वाचन गर्न सँगसँगै म आफ्नै कविताहरू पनि यस कार्यक्रममा राख्ने अनुमति चाहेँ। र मेरो कविताको शीर्षक रहेको छ रात सपना र मेरो देश। मेरो कविताको शीर्षक रहेको छ रात सपना र मेरो देश। अरूले घृणा गरेर रातलाई मतर्फ लत्याइदियो, अरूले घृणा गरेर रातलाई मतर्फ लत्याइदियो, मैले सम्हालेर उसलाई अङ्कमाल गरेँ, उसलाई सुमसुमाएँ। मेरो देश, मेरो देश लटरम्म फलेको एउटा वृक्ष जस्तै थियो। मेरो देश लटरम्म फल फलेको एउटा वृक्ष जस्तै सुन्दर देखिन्थ्यो। हरेक मानव शरीरहरू, हरेक मानव शिरहरू फल बनेर झुन्डिरहेका थिए। मेरो देश लटरम्म फल फलेको एउटा वृक्ष जस्तै सुन्दर देखिन्थ्यो। हरेक मानव शिरहरू फल बनेर झुन्डिरहेका थिए। हरेक मानव हातहरू हाँगा बनेर लहराइरहेका थिए। हरेक मानव पाउहरू जरा बनेर फैलिरहेका थिए। हरेक मानव रगतहरू वृक्षको ऊर्जा बनेर बगिरहेका थिए देशको कण कणमा। हो, अरूले घृणा गरेर रातलाई मतर्फ लत्याइदियो। मैले सम्हालेर उसलाई अङ्कमाल गरेँ अनि उसलाई सुमसुमाएँ। र त्यही सुन्दर वृक्षमाथि माथि माथि घुमिरहेका थिए गिद्ध र चिलहरू, प्रयासरत थिए, साधनारत थिए, मानव शिरमुखी फल झार्न व्यस्त थिए। चौतर्फी हुरीहरू हुनहुनिँदै रुखलाई नाङ्गे झार पार्न, शिशिरमा हुने कुरूपताको आभास गर्न रात मसँग बिदा मागिसकेको थियो। रात मसँग बिदा मागिसकेको थियो। मेरो जीवनबाट, मनबाट र संसारबाट अँधेरी विलुप्त भइसकेको थियो। तर अफसोच, तर अफसोच, सपनामा जस्तै आकाशमाथि अझै चिलहरू गिद्धहरू उडिरहेका थिए, चौतर्फी हुरीहरू हुनहुनाइरहेका थिए। अनि म देखिरहेको थिएँ अझै चिल र गिद्धहरूको कालो छाया र हुरीको प्रदूषित स्वरूप मेरो देशमाथि। र यस कविता पश्चात म पुनः तपाईँहरूसँग यस कार्यक्रमलाई अगाडि बढाउन अनुमति चाहेँ। र नेपाली साहित्य संसारको यस कार्यक्रममा हरेक शुक्रबारको प्रभातकालीन कार्यक्रममा म नेपालको बिहानको 8 बजेदेखि यस कार्यक्रममा जोडिने प्रयास सदैव गरिरहेको छु र यो कार्यक्रम मेरो सम्भवतः पाँचौँ अथवा छैठौँ कार्यक्रम हुनसक्छ र यस पाँचौँ अथवा छैठौँ कार्यक्रम पश्चात पनि म हरेक शुक्रबार बिहानको 8 बजे नेपाली साहित्य संसारको लाइभ कार्यक्रममा जोडिने गरेको छु र नेपाली साहित्य संसारको यस कार्यक्रम मार्फत म सदैव साहित्य जसले नेपाली साहित्य संसार अन्तर्गत विश्वभरि छरिरहनुभएका सम्पूर्ण साहित्यमा विश्वास गर्ने र साहित्यलाई मन पराउने सम्पूर्ण साहित्यिक मनहरूलाई नेपाली साहित्य संसारले जोड्ने प्रयास गरेको छ। र आयुब नेपाली सर, तपाईँले सुन्दर कविता भनेर भन्नुभएको छ, धन्यवाद सुन्दर कविता भनेर मलाई प्रोत्साहन गरिदिनु भएकोमा। र आयुब नेपाली सरसँगको अर्को रचना पनि मैले यहाँ अपेक्षा गरिरहेको छु र सँगै जसले मलाई सुनेर साथ दिनुभएको छ तपाईँको रचनाहरूको पनि म यहाँ अपेक्षा गरेर बसेको छु। र तपाईँहरू यदि प्रत्यक्ष रूपमा फोन कलमा मलाई जोडिन चाहनुहुन्छ भने म तपाईँहरूसँग यस कार्यक्रममा तपाईँहरूलाई स्वागत गर्नको लागि अवश्य पनि म यहाँ तत्पर भएर बसेको छु। र मलाई खेम सरले एउटा कविता पठाउनु भएको छ। खेम सरको कविता पक्कै पनि यो गद्य कविता हुनुपर्छ मेरो विचारमा र मैले उहाँको कवितालाई पढ्ने अनुमति चाहेँ। जवानीको याद भनेर उहाँले खेम खनाल सरले एउटा कविता, मिठो कविता पठाउनु भएको छ। यो मैले कविता वाचन गर्न अनुमति चाहेँ। सुन्दर जवानीहरूमा जब उनी मुस्कुराएको बेला, सुन्दर जवानीहरूमा जब उनी मुस्कुराएको बेला, प्रणयका छालहरूमा नतमस्तक बनेर लजालु अनुसारको हँसिलो बदन देखेर, लजालु अनुहारको हँसिलो बदन देखेर पहिलो भेटमै उनीलाई हँसाएर हाँसे। जति बेला उनी हर्षका नयनहरू लिएर मेरै समीप आउँथिन्, उनकै खुसियालीमा आफ्ना सारा दुःखहरू बिर्सिएर प्रणयका अनेक वियोहहरूमा म पनि उनकै साथ लिएर हाँसे। जति बेला उनको अभाव थियो, यता चारैतिर भौतारिरहेथे, तर पनि उनकै लजालु अनुहार सम्झेर हाँसे। जब उनी प्रेम माधुर्यता बोकेर हँसिलो मुहार लिएर आइथिन् अनि प्रणयको स्पन्दनभित्र फसाएर उनीसँगै रमाएर हाँसे। भावनाको सुनौलो संसारमा जवानीका पर्खालहरूमाथि यो मांसपिण्डको दीवारभित्र उनीलाई नै सजाएर हाँसे। उनका कोमल अनुहारमा जादु के थियो होला, उनको कोमल अनुहारमा जादु के थियो होला, मोहनी लगाइरहन्थिन् अनि बाटुला नयनहरूमा मलाई बोलाउने इसारा थियो। अनि त उनीसँग आँखा जुदाएर ती मुलायम ओठहरूमा खुसीको चाँदनी देखेर हाँसे। उनी मेरी वरिपरि सांस्कृतिक पहिरनमा सजिएर हिँड्दा यो कल्पनाको धरातलमाथि अनि प्रणयका अथाह सागरभित्र आफैलाई डुबाएर हाँसे। जीवनको उकाली ओह्रालीहरूमा अनि सुख दुःखको अनेक अवयवहरूमा उनलाई पाएपछि उनकै साथमा आफै चित्त बुझाएर हाँसे र उनकै साथ पाएर बाँचे। उहाँको खेम खनाल सरको जवानीको याद भनेर उहाँले एउटा प्रेमिल गजल, सरी प्रेमिल एउटा कविता लेख्नुभएको छ र उहाँको कविताभित्रको बिम्बहरूलाई पढेर यस मिठो मिठासप्रति म उहाँलाई हृदयबाटै आभार व्यक्त गर्न चाहेँ। र सँगसँगै मलाई सूर्य गिरी सरले अर्को एउटा कविता पढाउनु भएको छ। म सूर्य गिरी सरको कवितालाई पढ्ने अनुमति चाहेँ। सूर्य गिरी सरको कविता यस प्रकार रहेको छ। न धन मेरो न बास मेरो, न धन मेरो न बास मेरो, न वन मेरो न घाँस मेरो, सम्झे आफ्नो बुझ्दै नबुझी न पन मेरो न खास मेरो, न ज्यान मेरो न सास मेरो, न सान मेरो न दास मेरो, भुल गरेछु जीवनमा मैले, न मन मेरो न आशा मेरो, न ज्ञान मेरो न प्यास मेरो, न ज्ञान मेरो न प्यास मेरो, न ध्यान मेरो न नास मेरो, झुटो रहेछ सारा संसार अन्जान सबै बकवास मेरो। सूर्यगिरी पोखरा सरले एउटा पद्य कविता, एकदमै मिठो कविता लेख्नु भएको छ। सूर्यगिरी सर, तपाईँलाई हृदयबाटै मैले आभार व्यक्त गरेँ र यस मिठो कविताको लागि र तपाईँको यस्तै उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु र तपाईँको लेखनको निरन्तर तपाईँको लेखन रहोस् यही कामनासहित फेरि पनि म कवि यस कार्यक्रममा अगाडि बढाउन अनुमति चाहेँ। र यस कार्यक्रम मैले बिहानको ठिक 8 बजीदेखि सञ्चालन गरेको थिएँ र बिहानको ठिक 8 बजीदेखि 9 बजीसम्मको यस नियमित कार्यक्रममा म तपाईँलाई स्वागत गर्दै म फेरि पनि मलाई यहाँ आयुब नेपाली सरले एउटा मिठो कविता पठाउनु भएको छ र उहाँको कविता पक्कै पनि यो गद्य कविता हुनुपर्छ। म तपाईँको गद्य कविता वाचन गर्न अनुमति चाहेँ आयुब नेपाली सर, अहमद सर।
तपाईँको कविताको शीर्षक रहेको छ मृत आवाज। अतीतको अदृश्य झ्याल आखिर के निहालिरहेथे, दाउरा झैँ जीवनमाथि कागज मन जलाइरहे। अतीतको अदृश्य झ्याल आखिर के निहालिरहेथे, दाउरा झैँ जीवनमाथि कागज मन जलाइरहेथे। कसैको गन्ध बने, कसैको सुगन्ध बने, कोहीलाई हँसाएर गएँ, कोहीलाई रुवाएर गएँ, क्षणभरमै खरानी बनी धुली, क्षणभरमै खरानी बनी धुलो बीच कराइरहे, दाउरा झैँ जीवनमाथि कागज मन जलाइरहे। आकाशको क्षितिज भए, आफू नजर लज्जित भए, तथाकथित आलिशान घर यो लोक भन्छन्, जीवन पारी छानो बनाइरहे, कागज मन जलाइरहे। मलामीको यात्रा, हाँसो रोदनको जात्रा, निशब्द निन्दभित्र म हे राम नाम बोलाइरहे, कागज मन जलाइरहे। टुटेको टुटेको ढुङ्गा यो मेरो समुद्र उपर चलाइरहे, टुटेको ढुङ्गा यो मेरो समुद्र उपर चलाइरहे, दाउरा झैँ जीवनमाथि कागज मन जलाइरहे। अतीतको अदृश्य झ्याल आखिर के निहालिरहे, दाउरा झैँ जीवनमाथि कागज मन जलाइरहे। अहमद साहिल सरको यो दार्शनिक कविताको लागि म तपाईँलाई हृदयबाट आभार व्यक्त गर्न चाहेँ र अहमद साहिल सरको कविताका शब्दहरूमा यदि डुब्ने हो भने त्यसबाट हामीले धेरै ठुलो जीवन दर्शन बोक्न सक्छौँ। मैले यो कविताहरू पढिसकेपछि यो आभास गरेको छु। र त्यससँगै मलाई टिएस नेपाली प्रवासी मैले नमस्कार सर भन्नुभएको छ, म उहाँलाई पनि नमस्कार र नमन गर्न चाहेँ। र सँगै मलाई सूर्यगिरी सरको कविता पढेर पनि एकदम आनन्द आएको छ। तपाईँको मिठो कविताहरूको लागि म तपाईँलाई हृदयबाट आभार व्यक्त गर्न चाहेँ। र त्यसै गरी रोयल रिदम भनेर गुड मर्निङ सर, मलेसियाबाट हेरिरहेको छु भन्नुभएको छ। रोयल रिदम सर, तपाईँलाई यस कार्यक्रममा स्वागत छ र तपाईँको पनि यदि कुनै रचनाहरू छन् भने मलाई कृपया तपाईँले कमेन्ट बक्समा राखेर पनि तपाईँको गजल मलाई वाचन गर्ने सुवर्ण अवसर प्रदान गर्नुहुनेछ भन्ने मैले विश्वास गरेको छु। अथवा तपाईँको आफ्नै रचना तपाईँको आफ्नै मुखारवृन्दबाट पनि तपाईँले रचना वाचन गर्न चाहनुहुन्छ भने पक्कै पनि म तपाईँको लागि अनलाइन बसिरहेको छु। तपाईँले मलाई कल गर्न सक्नुहुनेछ र म तपाईँसँग यस कार्यक्रममा साहित्यिक अन्तर्क्रिया गर्नको लागि तत्पर भएर एक घन्टाको लागि बसिरहेको छु। र नेपालको ठिक 8 बजेदेखि सञ्चालन गरिने यस कार्यक्रम नेपाली साहित्य संसारले सञ्चालन गरेको छ र नेपाली साहित्य संसारले बिहानको यस कार्यक्रम र भर्खर सुरुवात गरेको कारणले गर्दाखेरि यस कार्यक्रममा नेपाली साहित्य संसारको यस कार्यक्रममा तपाईँलाई म स्वागत गर्न चाहन्छु। र तपाईँहरू जसले मलाई हेरेर बस्नुभएको छ र जसले अनलाइन मार्फत मलाई हेर्नुहुनेछ तपाईँहरूलाई म पुनः अनुरोध गर्न चाहेँ, तपाईँहरूको साथीहरू जो जो जहाँ हुनुहुन्छ तपाईँहरूले यस नेपाली साहित्य संसार साहित्य जो जो अनुरागीहरू हुनुहुन्छ र साहित्य अनुरागी र साहित्यिक मनहरूलाई नेपाली साहित्य संसार मार्फत जोडिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। र नेपाली साहित्य संसारले विश्वभरि छरेर रहेका नेपाली साहित्यिक मनहरूलाई जोड्ने एउटा प्रयास र एउटा साझा थलोको रूपमा एउटा विकसित जुन गरेको छ त्यसको लागि नेपाली साहित्य संसारलाई म हृदयबाट धन्यवाद ज्ञापन गर्न चाहन्छु। र म सँगसँगै यस कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहेँ र यस कार्यक्रममा म मेरो एउटा कविता, अर्को एउटा कविता वाचन गर्ने अनुमति चाहन्छु। मेरो कविताको शीर्षक रहेको छ आमाको खोजी। र मेरो कविताको शीर्षक आमाको खोजी वाचन गर्ने अनुमति चाहेँ। एउटी बालिका हरपल आकाशतर्फ निहाल्छे, रातको प्रहरमा जुनको अनुहारमा सायद आमालाई खोज्दैछिन्। रातको प्रहरमा जुनको अनुहारमा सायद आमालाई खोज्दैछिन्। धमिलो स्मरणमा रहेकी उनकी आमा सायद जुन जस्तै उज्याली थिइन्, जुन जस्तै सहयोगी थिइन्, जुन जस्तै हाँसिरहेकी थिइन्। किन हो थाहा छैन, तर ती निर्दोष, ती कोमल बालिका, अबोध बालिका कहिले ओठलाई तन्काएर हाँसिरहेकी हुन्छिन्, कहिले आँखालाई खुम्च्याएर रोइरहेकी हुन्छिन्। आमा तिमी कहिले आउँछौ? आमा तिमी कहिले आउँछौ? जुनलाई प्रश्नमाथि प्रश्न वर्षन्छन्, सायद निरुत्तरित छिन् जुन पनि। त्यसैले त कहिले बादलको घुम्टोमा अनुहार लुकाउँछिन्, कहिले अर्धमुहार दर्शन गराउँछिन् र सायद प्रश्न बालिकाको थाम्नै सक्दैनन् जुन, अनि उनी गायब हुन्छिन् आकाशबाट। अबोध बालिका समयको लहरमा बग्दै बग्दै एउटी आमा बन्छिन् अब। सायद उनी ती निष्ठुर जुनलाई कहिल्यै हेर्दिनन्, वार्तालाप गर्दिनन्। उनले भेटिन् उनकी छोरीमा उनको आमाको माया र बोध गर्दैछिन्, मेरी आमालाई मैले जुनमा खोज्नु मेरो मूर्खता हो। उहाँ मेरो आँखामा हुनुहुन्छ, हृदयमा हुनुहुन्छ र यो सानो जुनमा हुनुहुन्छ।
र यस सानो एउटा कवितापछि म पुनः कार्यक्रमलाई अगाडि बढाउन अनुमति चाहेँ। र कार्यक्रममा तपाईँहरूले नेपाली साहित्यिक संसारको यस कार्यक्रममा म तपाईँहरूको रचनाको अपेक्षा गरेर बसेको छु र सँगसँगै म मेरो कविताहरू पनि यस कार्यक्रममा पस्कने आज मैले आज यस कार्यक्रममा पस्कने मौका पाएको छु, किनभने म रचनाहरू एकदम आज कम पाएको छु र आजको शुक्रबारको बिहानीको बेला पक्कै पनि सबै आफ्नो काममा व्यस्त हुनुपर्छ। अतः यस कार्यक्रममा मलाई जसरी सुनेर साथ दिनुभएको छ, म तपाईँलाई हृदयबाट आभार व्यक्त गर्न चाहेँ। र नेपालको बिहानको 8 बजीको यस कार्यक्रमको 1 घन्टाको अवधिमा म तपाईँहरूको साथ दिनेछु। र यस कार्यक्रममा मलाई सूर्यगिरी सरले फेरि मुक्तक पठाउनु भएको छ। म सूर्यगिरी सरलाई धन्यवाद दिन चाहेँ तपाईँको यस मुक्तकको लागि। र यो मुक्तकहरू हुनुपर्छ, पक्कै पनि धेरै मुक्तकहरू हुनुपर्छ सायद यो। र त्योभन्दा अगाडि मलाई रोयल रिदम सरले मलाई कल गर्नुभएको छ। म रोयल रिदम सरलाई पहिला जोडिने प्रयास गरेँ। रोयल रिदम सरको सृजनाहरू सुनिसके पश्चात पुनः म सूर्यगिरी सरलाई सूर्यको यस मुक्तकहरू वाचन गर्ने अनुमति चाहन्छु।
हजुर सर, गुड मर्निङ, साहित्यिक नमन।
Good morning Rhythm sir,
हजुर।
साहित्यिक नमन छ सर। तपाईँ कहाँ मलेसियाबाट भन्दै हुनुहुन्थ्यो है? माफ गर्नुहोला, पक्कै पनि नेटवर्कको समस्याको कारणले गर्दाखेरि उहाँसँगको हाम्रो सम्बन्ध विच्छेद भएको छ, त्यसको लागि म क्षमा चाहन्छु। र उहाँको मिठो गजल पश्चात, उहाँको मिठो गजल सुन्ने धोको पश्चात पुनः उहाँको गजल यदि मैले पाएँ भने म यहाँ रचना वाचन गर्नेछु रिदम सर। र म मुक्तक अगाडि बढाउन गइरहेको छु। न बाँध्न दिन्छौ, न बाँध्न दिन्छौ, न फुन दिन्छौ, न त तिम्रो नजिक हुन दिन्छौ। न त बाँध्न दिन्छौ, न त छुन दिन्छौ, न त तिम्रो नजिक न त हुन दिन्छौ। मनको पीडा कसरी फुकाउँ म, न त तिम्रो सामु रुन दिन्छु। वाह सर, तपाईँको एउटा गजल र अर्को गजल, अर्को सर एउटा मुक्तक र अर्को मुक्तक। छोरा भन्दा छोरी अन्याय परेको देखे आमा, फुल्दै नफुली कोपिला झरेको देखे आमा, आफ्नै मुटुको टुक्राको माया लाग्दैन हजुरलाई, जन्मै नदी भ्रूण हत्या गरेको देखे आमा। तेस्रो मुक्तक। नेताले युवालाई सहारा बनाइदिए, नेताले युवालाई सहारा बनाइदिए, बेरोजगार राखेर आवारा बनाइदिए, छैन देशमा शान्ति र सुरक्षा अझै पनि, सज्जन मान्छेलाई हत्यारा बनाइदिए। वाह सर, एकदम मिठो मुक्तकको लागि। न आफ्नो न अर्काको जेथा पो जिन्दगी, न आफ्नो न अर्काको जेथा पो जिन्दगी, सम्झिरहनेको लागि कथा पो जिन्दगी, हेर्दा देख्दै देखिँदैन घाउ चोट कतै पनि, भित्रभित्रै बल्झिरहने व्यथा पो जिन्दगी। यो संसारको सृष्टि कसले गर्यो अचम्म छ। यो पाँचौं। यो संसारको सृष्टि कसले गर्यो अचम्म छ, हर प्राणीमा दृष्टि कसले भर्यो अचम्म छ, अनि प्रत्येक प्राणीहरूलाई बाँच्न बचाउन अन्नपातको वृष्टि कसले गर्यो अचम्म छ। अचम्म छ सर। र अर्को मैले छैठौँ उहाँको मुक्तक पढ्ने प्रयास गरेँ। हिमाल थियो पग्लेर बग्यो के छ र मसँग, हिमाल थियो पग्लेर बग्यो के छ र मसँग, भएर पनि कर्मले ठग्यो के छ र मसँग, छ भनी रिस नगरे हुन्छ कसैले मलाई, जसले दियो उसैले लग्यो के छ र मसँग। हिमाल थियो पग्लेर बग्यो के छ र मसँग, भएर पनि कर्मले ठग्यो के छ र मसँग, छ भनी रिस नगरे हुन्छ कसैले मलाई, जसले दियो उसैले लग्यो के छ र मसँग। वाह सर, एकदम मिठो मुक्तकको लागि। र अर्को एउटा अन्तिम मुक्तक पढ्न चाहन्छु। फुल छुँदा चुड्यो भन्छौ छुन्न म त अब, फुल छुँदा चुड्यो भन्छौ छुन्न म त अब, जति रुवाउनु रुवाइसक्यौ रुन्न म त अब, तिम्रो मायामा खत रहेछ धुन्नसम्म धोएँ, तिम्रो मायामा खत रहेछ धुनसम्म धोएँ, नमेटिने डाग लाइछौ धुन्न म त अब, फुल छुँदा चुड्यौ भन्थ्यौ छुन्न म त अब। साहित्य प्रेमी सूर्यगिरी सरले पोखराबाट एकदम मिठो मुक्तक र मुक्तक कविता र गजलहरू पठाउनु भयो। तपाईँलाई म हृदयबाट आभार व्यक्त गर्न चाहेँ सूर्य सर। र सँगै पुष्प घिमिरे सरको एउटा मिठो कविता पाएको छु र उहाँको यस कवितालाई वाचन गर्ने अनुमति चाहेँ। उहाँ हाल सिक्किममा हुनुहुन्छ र पुष्प घिमिरे सरको पहिला पनि मैले निकै कविताहरू गजलहरू पढ्ने अवसर पाएँ र उहाँले प्रेमको उहाँले प्रेमलाई यति मिठासपूर्वक यति बिम्बहरू भर्नुहुन्छ। उहाँको त्यो कविता र गजलहरूको म पनि फ्यान हुँ र आजको यस कवितालाई पढ्ने अनुमति चाहेँ। सास फेर्न बिर्सिए, सास फेर्न बिर्सी एकछिन सुतेर कात्रो आफै ओढी हेर त। सास फेर्न बिर्सी एकछिन सुतेर कात्रो आफै ओढी हेर त। धुवाले बनेको तस्बिर बिग्र्यो एकपल्ट आफै जोडी हेर त। उडी माथि माथि जाँदै रोकिन नसकी फेरि धेरै धेरै तल झरे। उडी माथि माथि जाँदै रोकिन नसकी फेरि धेरै तल झरेर जिउँदो लास कस्तो हुन्छ तिमी पनि एकपल्ट हेर मरेर। सदियौंको सम्बन्ध सानै कुराले अनायास एकै तोडी हेर त। धुवाले बनेको तस्बिर बिग्रियो एकपल्ट आफै जोडी हेर त। दिनमै सपना देख्ने मान्छेका आँखाहरू खुलेकै हुन्छन्। दिनमै सपना देख्ने मान्छेका आँखाहरू खुलेकै हुन्छन्। कसैले बोलाउँदा थाहा हुँदैन आफै समेत भुलेकै हुन्छन्। दुई हातले घचघच्याई लासहरूको निन्द्रा खोली हेर त। धुवाले बनेको तस्बिर बिग्रियो एकपल्ट आफै जोडी हेर त। मरेकालाई जलाउनु व्यर्थ जब ऊ जिउँदै जलिसकेछ। मरेकालाई जलाउनु व्यर्थ जब ऊ जिउँदै जलिसकेछ। टेवा लगाउन नगए भयो उभिएर निर्वस्त्र ढलिसकेछ। हरेक इच्छा पुरा गर्ने कसैको सामी सधैँ हात जोडी हेर त। धुवाले बनेको तस्बिर एक बिग्रियो एकपल्ट आफै जोडी हेर त। रीति कुरीति आफै बनाई अरूलाई पालन गर्न लगाउनेहरूले, रीति कुरीति आफै बनाई अरूलाई पालन गर्न लगाउनेहरूले दयाको भिख नमाग आज भगवान किन्न मन्दिर धाउनेहरूले निष्काम भावले एकपल्ट तोडिएको मुटु आफै जोडी हेर त। धुवाले बनेको तस्बिर बिग्रियो एकपल्ट आफै जोडी हेर त। वाह सर, पुष्प घिमिरे सरको यो यस्तो कविता चाहिँ मैले पहिलोपल्ट पढ्ने मौका पाएँ र यो एकदमै मिठो दार्शनिक कविता र एकदमै हामीले सम्झिँदाखेरि पनि मुटु नै जिरिङ्ग हुने खालको कल्पनाहरूलाई जोडेर तपाईँले कवितामा आफ्नो भावहरू व्यक्त गर्नुभयो। म पुष्प घिमिरे सरलाई हृदयबाटै आभार व्यक्त गर्न चाहेँ र तारा डङ्गोल म्यामलाई म यस कार्यक्रममा स्वागत गर्न चाहेँ। र दुर्गा म्यामले मलाई म दर्चुलाबाट हेर्दैछु भनेर भन्नुभएको छ। तपाईँलाई स्वागत छ कार्यक्रममा दुर्गा म्याम। र त्यसै गरी रिदिम सर, तपाईँको नेट स्लो भएको कारणले गर्दाखेरि म तपाईँको गजल अथवा तपाईँको साहित्यिक रचना हामीले सुन्ने मौका पाएनौँ। म तपाईँको रचनाहरू यदि वाचन गर्नेछु, तपाईँले यदि मलाई यस कार्यक्रममा पठाउनु भयो भने। र म सँगसँगै यस कार्यक्रममा म आफ्नो पनि एउटा कविता वाचन गर्न चाहेँ। मेरो कविताको शीर्षक रहेको छ दृष्टिकोण, र मैले यो दृष्टिकोण भन्ने कविता वाचन गरे पश्चात म पुनः तपाईँहरूको रचना वाचन गर्नेछु। मलाई तपाईँहरूको रचना पठाउनु हुन म अनुरोध गर्न चाहन्छु। मेरो कविताको शीर्षक रहेको छ दृष्टिकोण। यो संसार वरिपरि नियाले, यो संसार वरिपरि नियाले चारैतिर सब दैत्य छन्। यो संसार वरिपरि नियाले चारैतिर सब दैत्य छन्। आशाको दियोलाई जलाइ नै राखे हेरे कोही त फेरि सत्य छन्। यो संसार वरिपरि नियाले चारैतिर सबै दैत्य छन्। आशाको दियोलाई जलाइ नै राखे हेरे कोही त फेरि सत्य छन्। कसरी बाँचुँ झुठोको सहारामा, कसरी बाँचुँ झुठोको सहारामा, बाँच्नु र मर्नुको अर्थ छैन। फेरि पनि मनलाई सम्हाली हेरे जीवन बाँच्नु पनि व्यर्थ छैन। संसार नै आँसुले भरेको देख्छु, संसार नै आँसुले भरेको देख्छु, हताश मन आफै गल्छ, कोही फेरि सहारामय हात दिन्छन्, हर्षले ढुकढुकी आफै चल्छ, हर्षले ढुकढुकी आफै चल्छ। र यस दृष्टिकोण कविता पश्चात पुनः म यस कार्यक्रममा तपाईँहरूलाई म स्वागत गर्न चाहन्छु र पुष्प घिमिरे सरलाई म तपाईँको मिठो गजल कविताको लागि धन्यवाद दिन चाहेँ। त्यसै गरी गौतम थापा सरलाई म हेलो भन्न चाहन्छु र यस कार्यक्रमलाई मैले अन्त्यतिर लाने कोसिस गरिरहेको छु र यस नियमित नेपाली साहित्य संसारको यस नियमित कार्यक्रममा तपाईँहरू हरेक शुक्रबार बिहानको 8 बजेदेखि 9 बजीसम्म मसँग प्रत्यक्ष फोन मार्फत अथवा तपाईँको रचना मार्फत मसँग जोडिन सक्नुहुनेछ। र विश्वभरि जो जसले हामीलाई हेरेर बस्नुभएको छ र विश्वभरि नेपाली साहित्यिक मनहरूलाई जय साहित्य भन्दै नेपाली साहित्य संसारले सम्पूर्ण साहित्यिक मनहरूलाई जोड्ने प्रयास गरेको छ। अतः नेपाली साहित्य संसारमा तपाईँहरूले लाइक, पेज लाइक, सेयर गरिदिएर नेपाली साहित्य संसार सँगसँगै नेपाली साहित्यलाई फल्ने र फुलाउने मौका दिनुहुनेछ भन्ने मैले विश्वास व्यक्त गरेको छु। र पुष्प घिमिरे सर हामीसँग जोडिन आउनुभएको छ, म उहाँलाई स्वागत गर्न चाहन्छु यस कार्यक्रममा। र पुष्प घिमिरे सरसँगै नमस्कार पुष्प सर।
नमस्कार।
तपाईँको मैले यो कविता पहिलोपटक पढ्न पाएँ, मैले कविता चाहिँ सुन्न र पढ्न पाएँ,
हजुर, त्यो धुवाले बनेको तस्बिर गीत एकपल्ट आफै जोडिएर त
एकदम मिठो लाग्यो सर। तपाईँको मैले प्रेम, तपाईँको प्रेमलाई तपाईँले जसरी व्याख्या गर्नुहुन्थ्यो त्यो चाहिँ त्यो पक्ष मैले एकदमै मलाई मन पर्थ्यो। सँगसँगै त्यो प्रेम सँगसँगै आज यो जीवनको बारेमा तपाईँले जुन एउटा कविता लेख्नु भएको छ नि सर, त्यो कविता चाहिँ मलाई एकदम मन पर्यो सर। त्यो बिम्बहरू एकदम मन पर्यो, सम्झिँदाखेरि पनि मुटु सिरिङ्ग हुने खालको, मान्छे मऱ्यो भने के होला भन्ने खालको हामी सम्झिन पनि सक्दैनौँ, तपाईँले त्यो शब्द मार्फत व्यक्त गर्नुभयो। तपाईँलाई मैले हार्दिक आभार व्यक्त गरेँ।
त्यो चाहिँ मैले कसरी लेखेको थिएँ भने अलिक हाम्रो युवा पिँढीहरू अहिले कुलतमा लागेर उनीहरू अब त्यसै छन्, त्यसले गर्दाखेरि अब एउटा जिउँदै मरेको जस्तो मैले त्यो कुरालाई महसुस गरेर चाहिँ लेखेको कविता थियो, धेरै पहिला लेखेको, तर अब अहिले गजलपट्टि लागेर ओझेलमा परेको थिएँ।
र साहित्य
आज मैले पुरानो हजुरलाई पोस्ट गरिदिएको।
तर सर त्यो कविता पनि एकदम सशक्त थियो। त्यो कविताले जे भाव भन्न खोजेको थियो त्यो कविता मलाई वाचन गर्न सम्भव त आएन, तर यदि वाचन तपाईँकै मुखबाट हुन्थ्यो अथवा त्यो वाचन अझ सिलसिलेवार रूपमा हुन्थ्यो भने त्यो कविता यति मिठो थियो, त्यो कविताको म फ्यान नै हो सर।
धन्यवाद हजुर, धन्यवाद।
र पुष्प सर, आज हजुर फेरि गजल मार्फत आउँदै हुनुहुन्छ कि कविता लिएर आउँदै हुनुहुन्छ सर अहिले?
म एउटा गजल छ कि यो भर्खरै लेखेको छु एउटा गजल, कति कुरा मिलेका छैनन्, सुनाउँछु त्यही पनि।
आहा, एकदम सर।
तिमीले सधैँ दियो बाल्थ्यौ पूर्णे अनि औँसीमा, तिमीले सधैँ दियो बाल्थ्यौ पूर्णे अनि औँसीमा, त्यसैले म हेर्ने गर्थेँ तिम्रै घरको कौसीमा।
आहा,
गाउँ घर नै अन्धेरो छ तिमी टाढा गएर, गाउँ घर नै अन्धेरो छ तिमी टाढा गएर, छैन कोही दियो बाल्ने पूर्णे अनि औँसीमा, त्यसैले म हेर्ने गर्थेँ तिम्रै घरको कौसीमा। यो मन थाम्न नसकी हिजो गएँ तिम्रै घरमा, यो मन थाम्नै नसकी हिजो गएँ तिम्रै घर, आउँछौ जस्तो लाग्यो माता तीर्थ औँसीमा, त्यसैले हेर्ने गर्थेँ पूर्णे अनि औँसीमा। घर घर च्याउँदै हिँडे भैलेनी खेल्नेलाई, घर घर च्याउँदै हिँडे भैलेनी खेल्नेलाई, अवश्य आउँछौ भनी गाई तिहारे औँसीमा, तिमीले सधैँ दियो बाल्थ्यौ पूर्णे अनि औँसीमा, त्यसैले म हेर्ने गर्थेँ तिम्रै घरको कौसीमा। म अन्तिम शेरमा आइपुगेँ। धेरै वर्ष कटे निराशै निराश छाएर, धेरै वर्ष काटे निराशै निराश छाएर, तिमीलाई हेर्थे जुनमा जुन उदाए नि औँसीमा, तिमीलाई हेर्ने गर्थे जुनमा जुन उदाए नि औँसीमा, त्यसैले म हेर्ने गर्थे तिम्रै घरको कौसीमा। तिमीले सधैँ दियो बाल्थ्यौ पूर्णे अनि औँसीमा, तिमीले सधैँ दियो बाल्थ्यौ पूर्णे अनि औँसीमा, त्यसैले म हेर्ने गर्थेँ तिम्रै घरको कौसीमा, त्यसैले म हेर्ने गर्थेँ तिम्रो घरको कौसीमा।
वाह सर वाह। पुष्प सर, तपाईँको यो कविता, तपाईँले लेख्नुभएको यो गजलमा त्यो प्रेमिका चाहिँ सम्भवतः बिछोड भइसकेको प्रेमिका हो कि तपाईँको अब फेरि जोडिन लागेको प्रेमिका हो सर? यो कविता, यो गजलमा तपाईँले कस्तो बिम्ब प्रयोग गर्नुभएको छ?
यो चाहिँ मैले बिछोड भएर तर धेरै सालसम्म ऊ आउन सकिरहेकी छैनन्, त्यसले गर्दा त्यो फिल गरेर चाहिँ मैले अन्त अब त्यो माता तीर्थ औँसीमा पनि भेट्न आउने चलन छ, म सुटुक्क उनको घरमा गएँ, त्यो बेला आइन् कि भनेर, तर पनि भेटिनँ। फेरि गाई तिहारे औँसीमा भैलो खेल्ने गाउँ गाउँमा त्यो छोरी मान्छेहरूको झुन्डमा गएर च्याएर हेरेँ, त्यहाँ पनि छैनन्। त्यसले गर्दा म धेरै उनीप्रति अब एउटा आह्लाद भएर मैले चाहिँ अनिखेर अब बरु यो औँसीमै चाहिँ जुन उदाए पनि त्यो जुनमा चाहिँ तिम्रो मुहार सम्झेर हेर्थेँ भनेर चाहिँ अन्तिममा टुङ्ग्याउन खोजेको।
तर मैले सर तपाईँको गजल, किनभने जब त्यो तपाईँले जब त्यो साहित्य हामीलाई दिनुहुन्छ, पाठकलाई दिनुहुन्छ, त्यसपछि पाठकले पनि आफ्नै प्रकारको एउटा बिम्ब चाहिँ उत्पादन गर्छ नि त, होइन सर? तपाईँले आफ्नो तरिकाले बिम्ब गर्नुभयो, अब तपाईँले मलाई त्यो भनिसक्नु भएपछि मैले पनि आफ्नै प्रकारको एउटा कल्पना गरेको थिएँ क्या सर।
हजुर,
मैले जब तपाईँको त्यो गजल सुने, त्यसपछि मैले एउटा my demon lover भन्ने एउटा कथा छ के सर, त्यो कथामा चाहिँ एउटा प्रेमिका मरिसकेको हुन्छ, त्यसको प्रेमी मरिसकेको हुन्छ अनि प्रेमिकाले चाहिँ त्यो प्रेमीको घर गइसकेपछि प्रेमीको घरलाई देखेर उसले आफ्नो अतीत सम्झिन्छ अनि अन्तमा त्यो चाहिँ एउटा उसको प्रेमी चाहिँ भूत भएर आउँछ क्या उसको अगाडि।
हजुर सर, हजुर हजुर।
अनि त्यो कथा चाहिँ मलाई तपाईँले गजल पढिरहँदाखेरि त्यो कथाको मलाई सन्दर्भ याद आइरहेको थियो। यो हामीले कुनै अफलाइनमा एक दिन बसेर हामी फेरि एकपटक सल्लाह गरौँला, कुरा गरौँला। र आज तपाईँको मिठो गजल एवं कविताको लागि तपाईँलाई मैले एकदम नमन गरेँ सर।
त्यो नमस्कार सर। म छोटो जस्तो मैले आफ्नो प्रेमिका धेरै टाढा, अर्कै म कविताको एउटा सन्दर्भ ल्याउँदैछु। प्रेमिका धेरै टाढा रहँदाखेरि अब म यहाँबाट उनलाई हेर्छु एकदम टाढा टाढा क्षितिजसम्म, तर मेरो आँखाको रोशनी जहाँ पुग्दा सकिन्छ उनी त्यहाँ छिन्, उनले पनि उहाँबाट मलाई बोलाउँछिन्, तर उनको आवाज आइसक्दा जहाँ आइपुगेर सकिन्छ त्यहाँ छु त्यो बिन्दुमा भनेर मैले एउटा कविता लेखेको छु। त्यसको म अहिले दुई लाइन मात्रै सुनाउँछु, धेरै समय लिन।
एकदम एकदम होइन, ठिक छ, ठिक छ सर, एकदम सर।
जस्तो दूर क्षितिजलाई हेर्दै आँखाहरू त टोलाइरहेछन्, मसम्म आइपुग्दा सुन्नै नसक्ने आवाजहरूले बोलाइरहेछन्। यो एउटा कविता छ, म कुनै समय सुनाउला, आज मसँग यहाँ छैन। त्यसले गर्दाखेरि यो मेरो एउटा यस्तो किसिमको धेरै मिठासवाला छ।
धन्यवाद छ पुष्प सर, तपाईँको एकदम तपाईँका साहित्य रचनाहरू त्यसै पनि मिठो हुन्छ मलाई थाहा छ र तपाईँको नियमित पाठक पनि हुँ म र दर्शक पनि हुँ। अतः तपाईँलाई म उत्तरोत्तर प्रगति कामना गर्न चाहन्छु र आजको यस कार्यक्रमको बसाइबाट म तपाईँसँग बिदा माग्न चाहन्छु। हस्, धन्यवाद पुष्प सर।
हवस् हवस्, नमस्कार।
पुष्प सरले एकदमै मिठो गजल, एकदमै मिठो कविता एउटा वाचन गरेर एउटा मलाई पठाएर उहाँको कविता वाचन गर्ने मलाई सुवर्ण अवसर पनि दिनुभयो। म तपाईँलाई हृदयबाट आभार व्यक्त गर्न चाहेँ र दक्षिणादेवी गजुरेल म्यामले हामीलाई हेराउनु भएको छ, तपाईँलाई मैले स्वागत गर्न चाहेँ। त्यसै गरी दुर्गा हमाल म्यामको एउटा मैले मुक्तक पाएँ, उहाँको मुक्तकलाई वाचन गर्ने अनुमति चाहेँ। चिहान जस्तै मौन, चिहान जस्तै मौन, औँसी जस्तै अन्धकार, न आदि छ न अन्त्य छ यो मृत्यु तुल्य देहको। चिहान जस्तै मौन, औँसी जस्तै अन्धकार, न आदि छ न अन्त्य छ यो मृत्यु तुल्य देहको। र दुर्गा हमाल म्यामको एकदम मिठो मुक्तकको लागि तपाईँलाई मैले आभार व्यक्त गर्न चाहेँ। रमेश भट्टराई सरलाई मैले यस कार्यक्रममा पुनः स्वागत गर्न चाहेँ र यस कार्यक्रमलाई लगभग लगभग मैले अन्तिममा आइसकेको छु र आजको 1 घन्टाको बसाइमा मैले नेपालको बिहानको ठिक 8 बजेदेखिको कार्यक्रमलाई सुरुवात गरेर 1 घन्टाको अवधिमा म तपाईँहरूको अवधिमा आइसकेको थिएँ र यो कार्यक्रम लगभग लगभग अन्त्यमा आइसकेको छ। अतः तपाईँको रचना छन् भने तपाईँको रचना मलाई पठाइदिनु हुन म अनुरोध गरेँ र तपाईँहरूसँग मैले फोन कल चाहिँ अहिले म नलिने, म अहिले लिन सक्ने सामर्थ्यमा छैन। अतः मलाई अन्तिममा रिदम सरले एउटा मुक्तक पठाउनु भएको छ। म रिदम सरको सँग अघि नै हाम्रो प्रत्यक्ष कुराकानी हुन सकेन। रिदम सरको मुक्तक यस प्रकार रहेको छ। झिलिमिली भयो गाउँ अनि सहर नभन प्रिया, झिलिमिली भयो गाउँ अनि सहर नभन प्रिया, चाडपर्व आयो फर्किनुहोस् छिटै घर नभन प्रिया। झिलिमिली भयो गाउँ अनि सहर नभन प्रिया, चाडपर्व आयो फर्किनुहोस् छिट्टै घर नभन प्रिया, मुटुमाथि ढुङ्गा राखी बाँच्न विवश छु, मुटुमाथि ढुङ्गा राखी बाँच्न विवश छु भनेर उहाँको यो मुक्तक सम्भवतः पुरा नभएको हुनुपर्छ, तर उहाँको लेख्दा लेख्दै यति मात्रै आएको कारणले गर्दाखेरि मैले यति मात्रै वाचन गरेँ। र नेपाली साहित्य संसारलाई सेयर, लाइक र एकदम कमेन्ट गरेर नेपाली साहित्य संसारमा अझ पनि धेरै साथीहरू जोड्नुहोस् भन्ने हाम्रो अनुरोध छ। र नेपाली साहित्य संसारमा अहिले पनि लगभग 12,000 हामी साथी 12,000 साहित्यिक मनहरू जोडिएका छौँ र म सम्पूर्ण साहित्यिक मनहरूलाई यही कार्यक्रम मार्फत नमन गर्न चाहेँ र तपाईँहरूको साहित्यिक रचनाहरू सदैव अगाडि बढोस् भन्ने कामना पनि गर्न चाहन्छु। र रिदम सरले बिग्रियो सर भन्नुभएको छ, तर होइन, तपाईँको लेखन यसमा अझ पुरा गर्न मात्र बाँकी हो, अपूर्ण मात्र भएको हो, तर तपाईँको स्टार्टिङ एकदम राम्रो छ रिदम सर। तपाईँको यस मुक्तकलाई पाइसकेपछि म तपाईँसँग फेरि अगाडि बढाउन चाहन्छु। अगाडि अब आउने कार्यक्रममा तपाईँको यस मुक्तक पाऊँ भन्ने अनुरोध पनि गर्न चाहेँ। र मलाई मैले कार्यक्रमलाई टुङ्ग्याउने भन्दा भन्दै मलाई दक्षिणा देवी गजरेल म्यामले मलाई कल गर्नुभएको छ। म उहाँको कललाई अन्तिम कल मानेर म उहाँको कल रिसिभ गर्न गइरहेको छु। र तपाईँहरूको रचना यदि छन् भने म तपाईँको रचना पढ्न चाहन्छु, तर आज म तपाईँहरूको फोन अन्तिम फोन कल लिँदैछु। म उहाँको, यद्यपि उहाँको फोन।
नमस्कार, साहित्यिक नमन।
नमस्कार म्याम, साहित्यिक नमन म्याम, आराम हुनुहुन्छ?
हजुर, एकदमै आराम छु। बिहान नानी केटाकेटी स्कुल पठाएर जस्ट फ्री भएँ म। यसो खोलेर हजुर लाइभमा हुनुहुँदो रहेछ, अनि केही एउटा आफूलाई पनि गुनगुनाउन मन लागिहाल्यो।
एकदम म्याम,
र अहिले यहाँको मौसम अहिले जाडो जाडो हुन थालेको छ आज 2 दिनदेखिबाट, नभए धेरै मात्रामा गर्मी थियो। र कार्यक्रम सक्न आँट्नुभयो भन्नुभयो तपाईँले, हतार हतार गरेर मैले पनि एउटा पट्टै कोसेली एउटा वाचन गर्नेछु। हस् त, अनुमति चाहे।
एकदम म्याम,
हजुर, कविताको शीर्षक छ तनाव। प्रतिध्वनि हुन्छन् शब्दहरू, प्रतिध्वनि हुन्छन् शब्दहरू मान्छेको अनुपस्थितिमा। रुन्छ, कराउँछ, हाँस्छ, बोल्छ मान्छेको अनुपस्थितिमा। गुम्सिन्छन् मनका भावनाहरू, गुम्सिन्छन् मनका भावनाहरू, समेटेर पोको पार्छ पीडा फेरि। उत्ताउलो हुन खोज्छ चाहना उसको, उत्ताउलो हुन खोज्छ चाहना उसको, बिचारा भई टोलाई बस्छ, बिचारा भई टोलाई बस्छ मान्छेको अनुपस्थितिमा। प्रतिध्वनि हुन्छन् शब्दहरू मान्छेको अनुपस्थितिमा। बिर्सिन खोज्छ, बिर्सिन खोज्छ अस्तित्व आफ्नो, बौलाउँछ अनि यसरी नै फेरि चित्कार आर्तनाद सुनिन्छ उसको मान्छेको अनुपस्थितिमा, मान्छेको अनुपस्थितिमा। हजुर
एकदम मिठो कविता म्याम। तपाईँलाई म हृदयबाट आभार व्यक्त गर्न चाहेँ यो मिठो बिहानी पखको यस मिठो कविताको लागि।
हजुर हजुर, धन्यवाद। हवस् त, ठिकै छ। अब तपाईँको पनि यो कार्यक्रम सक्नतिर लाग्नु भएछ। हवस् त, हजुरको आजको अब उहाँ त अहिले त सुरुवात भएछ, मेरो अब दिनको सुरुवात भएको छ मेरो यहाँ, अब बाँकी अरू कामहरू पनि छ।
हस्, धन्यवाद म्याम।
ल हवस् त, आजको यतिमै हामी छुट्यौँ। नमस्कार।
तपाईँको दिन शुभ रहोस् यही कामना गर्दै म तपाईँसँग बिदा मागेँ।
हवस् हवस्, धेरै धेरै।
धन्यवाद छ उहाँलाई र उहाँको मिठो कविताको लागि। र हामी पक्कै पनि जहाँ जहाँ छौँ, विश्वभरि जहाँ छौँ, हामी नेपाली साहित्य संसारको यस मञ्चबाट साहित्यिक मनहरूलाई जोडेर साहित्यिक रचनाहरूलाई अझ पनि अगाडि बढाउने कोसिस गरिरहेका छौँ। र म अब अन्तिम गजल पढ्न गएको छु र अन्तिम गजल पढेर म यसपछि कार्यक्रमलाई टुङ्ग्याउने अनुमति चाहेँ। मलाई रमा खतिवडा म्यामले कल मी भन्नुभएको छ। म कार्यक्रमको अन्तिममा थिएँ, तैपनि म छोटो कुराकानी गर्छु म्याम तपाईँसँग।
हजुर दर्शन नमस्ते, साहित्यिक नमन सर, आरामै हुनुहुन्छ?
साहित्यिक नमन म्याम, आराम छु म्याम।
हेर्छ न, व्यस्त व्यस्त भएर म त आउनै पाइनँ नि। अन्तिम कलरको रूपमा भने नि आइपुग्न सफल भएको छु, आफूलाई भाग्यमानी ठान्दैछु सर।
हो नि म्याम, मलाई थाहा छ यो पीडा। मैले कार्यक्रममा अब फोन नलिकन म पनि टुङ्ग्याउँछु भन्ने सोचमा थिएँ म्याम। म पनि अब ठ्याक्कै बाहिर निस्किन लागेको थिएँ, अनि त्यही पनि अब कार्यक्रममा हार्ड एन्ड फास्ट रुल हुन्न भनेर अनि फेरि मैले एक्सेप्ट गरिहालेको कि।
धन्यवाद, मेरो रिक्वेस्टलाई स्वीकार गरिदिनु भयो, मलाई छिटो भने नि टाइम दिनुभयो। यसको लागि आजको यो बसाइमा म एउटा मुक्तक भन्न गइरहेको छु। मुक्तक भन्दा पहिला चाहिँ म मेरो परिचय दिन चाहन्छु। आदरणीय सम्पूर्ण साहित्यिक अनुरागीहरूमा साहित्यिक नमन टक्राउन चाहन्छु। म रमा खतिवडा, धादिङ, हाल अमेरिकाको न्युयोर्क सहरबाट। आजको यो बसाइमा एउटा मुक्तक वाचन गर्ने जमर्को गरेको छु, स्वीकार दिनुहोला। कलेजी परेको ओठको लाली देखेपछि याद आयो, कलेजी परेको ओठको लाली देखेपछि याद आयो, मस्किँदै हिँडेका बाटामा काली देखेपछि याद आयो। कलेजी परेको ओठको त्यो लाली देखेपछि याद आयो, मस्किँदै हिँडेका बाटामा काली देखेपछि याद आयो। झुलाउँछु भन्थे खेतमा प्रीतिको बाला लह लह, झुलाउँछु म झुलाउँछु भन्थे खेतमा प्रीतिको बाला लह लह, काँसले जक्रिएको खेतको आली देखेपछि याद आयो।
कलेजी परेको ओठको लाली देखेपछि याद आयो, मस्किँदै हिँडेका बाटामा काली देखेपछि याद आयो। तिम्रो सिउँदो मेरो हातले भर्छु भन्ने थियो प्यारी, तिम्रो सिउँदो मेरो हातले भर्छु भन्ने थियो प्यारी, पराईको हातमा सिन्दुरसँगै पूजा थाली देखेपछि याद आयो। कलेजी परेको ओठको त्यो लाली देखेपछि याद आयो, मस्किँदै हिँडेका बाटामा काली देखेपछि याद आयो। पराईको हातमा सिन्दुरसँगै पूजा थाली देखेपछि याद आयो। धन्यवाद।
धन्यवाद रमा म्याम। तपाईँले पुरुष भएर लेख्नुभएको यो मुक्तक पुरुष बनेर लेख्नुभएको हो?
हजुर, मैले हमेसा म आफू चाहिँ स्त्री भएर होला, मैले लेख्दाखेरि चाहिँ जहिले आफूलाई चाहिँ पुरुषै बनाएर लेख्छु।
मैले यो पुरुषै बनेर लेखेको चाहिँ थोरै नै पढेको थिएँ, थोरै नै सुनेको थिएँ। आज तपाईँबाट सुन्न पाएँ, सुन्ने मौका पाएँ। तपाईँलाई नमन गरेँ म्याम।
नमन सर, साहित्यिक अभिवादन।
र
म अहिले बिदा हुन चाहन्छु। हजुरको दिन शुभ बितोस्। सबैजनालाई साहित्य नमन फेरि पनि टक्राउँदै आजबाट ओझेल पर्न चाहन्छु। शुभ दिन, शुभ पल।
हस्, धन्यवाद म्याम। सुप्रभात, शुभ प्रभात। तपाईँको लागि शुभ रात्रि होला सम्भवतः म्याम, मलाई त्यस्तो लागिरहेको छ। र म अन्तिम पटक मलाई अलख निरञ्जन लोहार सरले एउटा गजल पठाउनु भएको छ। म तपाईँको गजललाई अन्तिम गजल मानेर म त्यसो बिदा हुन चाहन्छु। र अलख निरञ्जन लोहार सरको गजल यस प्रकार रहेको छ। तिमी फुटाउ म मिल्ने कुरा गर्छु, तिमी फुटाउ म मिल्ने कुरा गर्छु, स्वतः स्फूर्त आफैमा खिल्ने कुरा गर्छु, बिगार समीकरण नाफा नोक्सान हेरिकन, बिगार समीकरण नाफा नोक्सान हेरिकन म कोमा गए नि छु भनी हिल्ने कुरा गर्छु, सत्ताको नसामा तिमी बेहोस बनाउँछौ, सत्ताको नसामा तिमी बेहोस बनाउँछौ, सुतेकोलाई जगाउन म चिल्ने कुरा गर्छु, तिमी फुटाउ म मिल्ने कुरा गर्छु, स्वतः स्फूर्त आफैमा खिल्ने कुरा गर्छु। र अलख निरञ्जन लोहार सरको यो गजल अझै पनि उहाँले पुरा गर्न बाँकी नै होला, मलाई यस्तो लागिरहेको छ। यद्यपि यो एकदम मिठो गजल रहेको छ, त्यसैले यसलाई पुरा गर्नुहुन म अनुरोध गरेँ अलख निरञ्जन लोहार सरलाई। अर्को अन्तिम सेयर थप्नको लागि मैले अनुरोध गरेँ। र त्यसपछि म आजको कार्यक्रममा बिदा हुन चाहन्छु। र आजको यस अवधिभरि मलाई जसले यस कार्यक्रममा सुनेर साथ दिनुभयो तपाईँहरूलाई म हार्दिक नमन गर्न चाहेँ। र यस नेपाली साहित्य संसारको फेसबुक लाइभ मार्फत मलाई जसले सुनेर साथ दिनुहुनेछ र जसले मलाई यस कार्यक्रम अवधिमा मलाई लेखेर मलाई आफ्नो रचनाहरू पठाएर मलाई पठाइदिनु भयो, तपाईँहरूलाई म हृदयबाट स्वागत गर्न चाहन्छु। र जसले मलाई हेरेर साथ दिनुभयो तपाईँहरूलाई म हृदयबाट स्वागत गर्न चाहन्छु। र सदैव नेपाली साहित्य संसारको यस शुक्रबारको बिहानीको बिहान 8 बजीदेखिको आउने प्रहरमा म अस्ट्रेलियाको एडिलाइडबाट सन्तोष सहारा तपाईँहरूलाई तपाईँहरूको रचना वाचन गर्नको लागि र तपाईँहरूको रचना सुन्नको लागि सदैव उपस्थित हुने गर्छु। यही जानकारी गराउँदै मलाई सन्तोष सहारा फेसबुक मार्फत पनि तपाईँहरू जोडिन सक्नुहुनेछ भन्ने कामना गर्दै आजको यस कार्यक्रमबाट म बिदा हुन चाहन्छु। र टङ्क सर, तपाईँलाई पनि यस कार्यक्रममा स्वागत छ। यस कार्यक्रममा म अन्तिम क्षणमा छु र टङ्क सरको आजको यस बसाइमा तपाईँ पनि बिजी हुनुभयो र धेरै हामी स्रष्टाहरू बिजी छौँ र यद्यपि बिजी हुँदा हुँदै पनि तपाईँहरूले साहित्यिक मनहरूलाई, आफ्नो साहित्यिक रचनाहरूलाई, साहित्यिक यात्रालाई सहयात्रा गर्नको लागि साथ दिनुभयो। तपाईँहरूलाई जति शब्दबाट धन्यवाद ज्ञापन गरे पनि त्यो अपुरो हुन्छ, अधुरो हुन्छ। यही भन्दै तपाईँहरूलाई म हृदयबाटै नमन गर्दै आजको यस कार्यक्रमबाट बिदा हुन चाहन्छु। अस्ट्रेलियाको एडिलाइडबाट म सन्तोष सहारा तपाईँहरूको दिन, तपाईँहरूको बिहान, तपाईँहरूको यस पल र तपाईँको प्रत्येक पल शुभ रहोस्। हस्त, धन्यवाद। Bye bye.